अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा छलफल गर्ने, तर अहिलेको बैठकहरूमा प्रधानमन्त्रीज्यूले उल्लेख गरेर नै स्पष्ट पार्नु नै भएर के भन्नुभएको छ भने यो बजेट आगामी वर्षको आर्थिक वर्षको बजेटभन्दा अगाडि अहिले नै गर्न सक्ने, समापन गर्न सकिने, एड्रेस गर्नुपर्ने कामहरू जुन छ त्यसमा केन्द्रित भएर आफ्नो कुराहरू राख्नुहोला र थप त्यसको विवरणहरू प्रधानमन्त्री कार्यालयको सचिवालयमा उपलब्ध गराउनुहोला भनेर उहाँले त्यो कुरा राख्नु भएको थियो। र त्यही अनुरूप अहिले नै गर्न सकिने, हालसालै गरिहाल्नुपर्ने कुराहरू के के छ त्यो कुरामा केन्द्रित भएर हामी सबैजना मधेस प्रदेशबाट निर्वाचित अहिलेको अवस्थामा 32 जना सांसदहरूमध्ये एकजना अहिले धनुषा 1बाट निर्वाचित सांसद बाहेक लगभग सबैजनाको सहभागिता हामीले पायौँ। त्यहाँ त्यो सहभागिता रहेको थियो र त्यहाँको कृषि, सिँचाइ लगायत भौतिक निर्माणको कार्यहरू लगायत अलि दीर्घकालीन रूपमा आवश्यक योजनाहरूको बारेमा आवश्यक छलफल भयो नै। र आज नै भोलि नै के के कुराहरू त्यसमा समाधान गर्नुपर्ने आवश्यक छ त्यो कुराहरूमा धेरै छलफल र धेरै ध्यानाकर्षण त्यतातिर भयो। यसरी नै हामीले केही सबै मान्य साथीहरूले, सबै निर्वाचित प्रतिनिधि सभा सदस्यहरूले भन्नुभयो। मैले पनि मेरो कुरा राखेँ, जस्तै रेड क्रसको नाममा भइराखेको सङ्गठित भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि सबै रेड क्रसको समितिहरू पुरानो दलीयकरणको आधारमा भएको समितिहरूलाई विघटन गरेर यसलाई फ्रेस म्यान्डेट अनुसारको सेवा उद्देश्यको अनुसार नवनिर्वाचित कमिटी बनाउनुपर्छ। त्यसको लागि आदेश जानु पर्यो, निर्देशन जानु पर्यो र विभिन्न जिल्लाहरूमा मुद्दा दर्ता नगरिदिने, मिलाउन खोज्ने जस्तो कानुनभन्दा माथि बसेर काम गर्न चाहने तरिकाहरूलाई एड्रेस गर्नु पर्यो। त्यसलाई चाहिँ सिडिओ र एसपी साहबहरूले जननिर्वाचित सांसदहरूको कुरा सुन्नुपर्छ। विश्वमा यस्तो कतै पनि अभ्यास हुँदैन जहाँ चाहिँ सुनिँदैन। तसर्थ यसलाई गम्भीरताका साथ लिएर प्रहरी प्रमुख र मुख्य सचिवज्यूलाई आज नै निर्देशन दिन्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा आफ्नो मत पनि राख्नुभयो। सबैजनाको कुरा सुन्नुभयो र यसलाई अर्को नयाँ एउटा अभ्यास जुन तपाईहरूलाई सुन्दाखेरि पनि राम्रो लाग्ला, हरेक प्रदेशको प्रधानमन्त्री कार्यालयसँग फरक फरक वाट्सएप ग्रुप क्रिएट हुन्छ जहाँ हरेक प्रदेशबाट निर्वाचित सांसदज्यूहरूले आफ्नो कुराहरू प्रधानमन्त्री कार्यालयमा सहजताका साथ पठाउन सकिने व्यवस्थाको अभ्यास आजदेखि नै गरिनेछ।